तन्त्र एकदमै पावरफुल छ जसले धेरै चिजहरू गर्न सकिन्छ भनेदेखि तन्त्रको पावर देशको रक्षाको लागि प्रयोग गर्न मिल्दैन भनेर सोध्नु भएको छ एकजनाले कमेन्टमा।
तन्त्रको
अब उहाँले सन्दर्भ के निकाल्नु भएको भयो भने यत्रो मान्छेहरूको चाहिँ भदौ 23 र 24 मा हत्या भयो, मान्छेहरूले ज्यान गुमाए, देश जले, यो चिज त अगाडि नै तान्त्रिकहरूले थाहा पाउनु पर्थ्यो, यसलाई रोक्नु पर्थ्यो अथवा रक्षा गर्नु पर्थ्यो भन्ने उहाँको सन्दर्भ छ।
ए, तान्त्रिकहरूले अब त्यो आन्दोलन नदिनु पर्ने कि के हो?
होइन, भनेको यस्तो यो विध्वंस हुन दिनु हुँदैन थियो अथवा यसलाई सचेत गराउनु पर्थ्यो भन्ने उहाँको प्रश्न।
होइन, त्यो यो पनि अब एउटा समयको माग हुनसक्छ होइन, किनभने जहाँ क्रान्ति हुन्छ नि, तपाईँको नयाँ घर बन्न त पुरानो घर त भत्काउनु पर्यो, पुरानो संरचनै तपाईँ नभत्काइकन त नयाँ त बन्दैन होइन। यो पनि एउटा समयको माग थियो होला। अहिले आजको दिनमा यो जुन जेनजी आन्दोलन भयो नि, यो भइसकेपछि अब लिडरसिप त अब 35 वर्षको मान्छे प्रधानमन्त्री हुने अवस्थामा त पुगेको छ नि त होइन। यो पनि एउटा परिवर्तनको लागि चाहिँ एउटा चेन्जको लागि आएको रिफर्म हुनसक्छ नि त।
ओके।